मनिषा दिदीलाई हामी यति बेला केएमसी अस्पताल लाँदैछौँ। दर्शकबिन, डाक्टर सुनिल शर्माले अनुरोध गरिसकेपछि हामी उहाँलाई निशुल्क उपचारका लागि केएमसी लाँदैछौँ। तर यो दृश्य तपाईँका लागि निकै भावुक दृश्य हो। हामीलाई पनि निकै कठिन अवस्थामा उहाँलाई बोकिरहेको छौँ भन्ने महसुस गराउँदैछौँ। हेर्नुहोस् त, यो शरीर कस्तो विचलित अवस्थामा छ। आधा शरीर नचल्दा उहाँलाई हामीले एउटा तन्नामा पोको पारेर स्ट्रक्चरसम्म लाँदैछौँ, त्यसपछि एम्बुलेन्समा अनि एम्बुलेन्सपछि उहाँलाई अस्पताल पुर्याउनेछौँ। यो सबै दृश्यहरू जस्ताको तस्तै हामी भिडियोमा राख्नेछौँ। दर्शकबिन, यहाँका समाज अनि आफन्त नभएर यहाँका छिमेकी दिदीबहिनीहरूलाई अनुरोध गरेर गुहारेर यति बेला दिदी मनिषालाई बोकेर लिएर जाँदैछौँ। न आफन्त छन् साथमा, न साथीभाइ कोही छैनन्। हेर्नुहोस् त, एउटा छोरा मान्छे सबै आफै गरिराखेका छन्। यो दृश्यहरूले मेरो मन साह्रै तान्यो, त्यसैले पनि म चुप्पो लाएर बस्न सकिनँ। धेरै कामहरू थिए, ती सबै कामहरू मैले त्यत्तिकै थाती राखेर आजको दिन पुरै मनिषा दिदीलाई समर्पित गरेँ। मनिषा दिदीको श्रीमानले बिचरा कसरी सम्हालेको होलान् श्रीमतीलाई। हेर्नुहोस् त, शरीर चल्दैन। योभन्दा अगाडि दुई दुई पटक अस्पताल लगेका रहेछन्। मैले एम्बुलेन्स चालकसँग पनि यो विषयमा सोध्नेछु अनि बिचमा अस्पताल पुग्दाको भिडियो अनि अस्पताल पुगेर त्यहाँबाट अस्पतालका जीएम आदरणीय व्यक्तित्व नारायण दाहालसँग पनि कुराकानी गर्नेछु अनि डाक्टरसँग पनि कुराकानी गर्नेछु। यो सबै भिडियोहरू आज प्रस्तुत गर्नेछु। सम्भव भए भोलिको भिडियोमा भने म डाक्टर सुनिल शर्मासँग पनि कुराकानी गर्नेछु भन्दै अब हामी दृश्य र सँगै कुराकानीको यो क्रमलाई प्रस्तुत गर्नतर्फ लाग्छौँ।
अस्ति त स्टार्टर लगेन, अनि त्यसमा तन्डामा पोको पारेर लिएर आएको। अब मैले त कोठा थिएन, त्यही कारणले।
दुःख पर्दा हेर्ने कोही छैन, आफू दुईटा मात्रै हो, ल्याए खाए आफै गर्ने हो। म पनि जान्थेँ पहिला, माया लाग्छ नि है, नदेख्दा को हो, देखेपछि आफ्नै हो।
हामी यो माननीय डाक्टर सुनिल शर्मा जब काठमाडौँ मेडिकल कलेज उहाँले चलाउन थाल्नुभयो, यस्ता धेरै बिरामीहरू जो आर्थिक रूपले अत्यन्त विपन्न रहनुभएको यस्ता धेरै बिरामीहरूको यहाँ निशुल्क उपचार गरेर पठाइरहनु भएको छ। र उहाँले यति मात्रै होइन, आफ्नो विराटनगरमा रहेको नोबल मेडिकल कलेजमा पनि यस्ता असहाय गरिब दुखी बिरामीहरूलाई आफै कतिपयलाई एम्बुलेन्समा हालेर ल्याएर पनि उपचार गरिरहनु भएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बिनिसरा मसराङ्गी गैडकोट वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
सबै खबर सबैका लागि।
दाइ नमस्ते।
नमस्ते हजुर।
हजुरको चाहिँ यो एम्बुलेन्स सेवा होइन?
हजुर सर।
यो निःशुल्क रहेछ तारकेश्वर?
हजुर, तारकेश्वर निःशुल्क हो।
कतिचोटि बोक्नु, उहाँहरूले बोक्नु भएको रहेछ?
उहाँलाई म 3 चोटि भइसक्यो यो सुद्धा। हजुर।
हामीलाई त थाहा पायो मिडियाबाट यस्तो गाह्रो अवस्था रहेछ भन्ने होइन, त्यसपछि हामी यहाँ आयौँ। अनि यो अवस्था थाहा पाइसकेपछि, उहाँहरूको बिजोगको अवस्था थाहा पाएपछि तपाईँलाई मैले फोन गरेँ, तपाईँ म आइहाल्छु भनेर आइहाल्नुभयो। यो पहिला पनि यसरी बोकेरै लिएर जानु?
पहिला पनि त्यसरी बोकिने हो। अनि त्यो अस्ति त स्टार्टर लगेन, अनि त्यसमा तन्डामा पोको पारेर लिएर आएको। अब मैले त कोठा थिएन, त्यही कारणले।
तारकेश्वरको तपाईँको चाहिँ मेयर साहबलाई थाहा भयो यस्तो बिरामी हुनुहुन्छ भन्ने?
मेयर साहबलाई थाहा भएन, अब हुनुहुन्छ होला।
अब यो भिडियो हेरेपछि थाहा होला पक्कै पनि। तपाईँहरू यति राम्रो सेवा गर्नुहुँदो रहेछ, हामीलाई खुसी पनि लाग्यो। यहाँ चाहिँ निःशुल्क एम्बुलेन्स अहिले केही नभए नै 2-3 हजार खर्च हुन्थ्यो हामीले अरूले लिएर जान पाउँदा। सम्भवतः यो काठमाडौँ भ्यालीभरि अहिले यो सिस्टम पनि छ र तपाईँहरूले यो व्यवस्थापन पनि गरिदिनु भएको छ।
हजुर सर।
यो पहिलेदेखि थियो?
पहिले 74 सालदेखि गरेको छ।
अस्ति नै उहाँहरूले लिएर जानु?
हजुर।
तपाईँलाई कसको फोन आयो भर्खर?
बहिनीको।
तपाईँको आफ्नै बहिनीको?
हजुर, काका छोरी हेटौडाबाट फोन आएछ, नम्बर पाएर यस्तो भएर सम्झिनु पर्दैन हामीलाई भन्दै थियो बहिनीले, नम्बर थिएन मेरो खास गरी।
भिडियो हेरेर अब फाइनली तपाईँ हस्पिटल जाँदै हुनुहुन्छ यसरी। हिजो अस्ति चाहिँ पैसा नहुँदा नहुँदै लिएर जानु पर्थ्यो, ल्याउनु पर्थ्यो त्यत्तिकै। अब उपचार गर्न जाँदै हुनुहुन्छ होइन, आज खुसी हुनुहुन्छ नि यति धेरै? हेर्नु त, तपाईँलाई साथ दिन आउनुभयो, यहाँको टोल सबै आउनुभएको छ।
एकदम खुसी छु सर। पहिला त अब
तपाईँले भन्नु भएन अरे कि यहाँका टोलका आमा दिदीबहिनीहरूले मलाई के भन्नुभयो?
कोठा र पल्लो कोठालाई त यहाँ चिन्न 1-1.5 वर्षै लाग्छ सर भने अब मैले काठमाडौँ भ्यालीमा कसलाई भन्ने, कसलाई चिच्याउनु जाने, बौला जस्तो सिस्टम हुन्छ यतातिर। त्यही भएको कारणले नै मैले कसैलाई भन्न सकिनँ सर।
तपाईँ लगेर श्रीमतीलाई निको पारेर ल्याउनुपर्छ है। अब नानी हेर्नुहोस् त कस्तो जाडो होला, लुगाहरू एकदम तातो लुगाहरू, त्यहाँ न्यानो लुगाहरू छैन भने लुगा न्यानो किनिदिनु है।
हस् सर,
अब तपाईँ आफै बस्नुहुन्छ हस्पिटलमा?
मै हो सर, अरू छैन, मै नै।
हुनुहुन्न। अब यो एम्बुलेन्समा राखिसकेपछि सर लिएर जाने। अब यहाँतिर कोही तपाईँहरू दिदीबहिनीहरू कोही जानुहुन्छ, सहयोग गरिदिन सक्नुहुन्छ? के छ अवस्था?
यहाँ ऊ जानुपर्छ, म त काममा जानुपर्छ।
हजुर, काममा जानुपर्छ। कोही कोही यसो छोरी मान्छे बस्दिन पायो भने त कोही हुनुहुन्न तपाईँहरू यसो गएर सहयोग गर्नुपर्ने अवस्था कोही सजिलो कसैको छ? सबैको बच्चा छ, अब सबै बिजी हुनुहुन्छ होइन है? अब कोही मिल्दैन भने हजुर
कलेज जान्छ, अब के गर्नु?
बाध्यता छ है।
दिउँसो भए चाहिँ मिल्छ, दिउँसो चाहिँ त्यो भए चाहिँ हुन्छ।
हजुर, दिउँसोतिर भोलितिर यसो दिउँसो तपाईँहरू गइदिनु न है। तपाईँहरूले जसले भ्याउनुहुन्छ, किनभने हेर्नुहोस् त छोरा मान्छेलाई थाहै हुन्न कसरी गर्ने, उहाँको कोही आफन्त कोही हुनुहुँदो रहेछ हेर्ने हेर्नु।
छैन नि, कोही छैन भनेको, दुःख पर्दा हेर्ने कोही छैन।
कसले हेर्छन् भनेको।
आफू दुईवटा मात्रै हो, ल्याए खाए आफै गर्ने हो। म पनि जान्थेँ पहिला, माया लाग्छ नि है, नदेख्दा को हो, देखेपछि आफ्नै हो। म जान्छु भोलि दिउँसो।
तपाईँ गएर हेरिदिनु है भोलि चाहिँ, आज त उहाँ आफै हुनुहुन्छ।
हुन्छ। म नि बिहान 4-5 बजे आइपुग्छु, एकछिन सुत्नुपर्छ अनि गइदिन्छु। म नि नाइटमा गर्छु क्या, अनि त्यही भएर जानुपर्छ। भोलि चाहिँ जान्छु म।
अनि अब तपाईँको आज लिएर जाँदै हुनुहुन्छ एक हिसाबले, हिजो अस्ति चाहिँ ल्याउने लाने गर्नु पर्थ्यो, अब उपचारै हुने भयो। हेर्नुहोस् त, डाक्टर सुनिल शर्माले चाहिँ उपचार गरिदिन्छु भन्नुभएको छ,
हजुर, राम्रो हुन्छ त, खुसी लाग्यो मलाई त सर।
धेरै सेवा
हजुर
सांसदले हो उहाँ त हेर्नु।
गर्नुभएको छ तपाईँहरूले त, मैले देखेको छु कि
हजुर, झन् राम्रो। यस्तो मान्छे अर्को पायो भने म अर्को पनि पुऱ्याइदिन्छु सर।
के भन्नु?
कति धेरैलाई हजुरहरूले हेल्प गर्नु भएको छ क्या, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो दाइहरूलाई नै अब लगेर उपचार गरिदिनु भएको छ, बिसोको होस् राम्रो होस्, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु।
Thank you सबैलाई है, तपाईँहरूले यहाँ ल्याउन समय साथ दिनुभयो, दिदीहरू आफै बोकेर आइदिनु भयो। अब निको भएर आएपछि हामी तपाईँहरूलाई फेरि भेट्छौँ है त।
हुन्छ।
हस्, हुन्छ दाइ, धन्यवाद। हामी यति बेला केएमसी अस्पतालमा आइपुगेका छौँ। तपाईँले ल्याएदेखि यहाँ राखेसम्मको भिडियो हेरिसक्नुभयो, कस्तो बिरामी यहाँ ल्याइएको छ भन्ने पनि थाहा पाइसक्नुभयो। हामीसँग केएमसी अस्पतालको जिएम हुनुहुन्छ नारायण प्रसाद दाहाल, उहाँसँग नि कुरा गर्छु। सुनिल शर्मा, डाक्टर सुनिल शर्मा सरलाई धेरै धेरै धन्यवाद। तपाईँको कारण एउटा भर्खरै सुत्केरी अवस्थामा रहनुभएको आमा बाँच्दै हुनुहुन्छ, एउटा बच्चाको चाहिँ बच्चाले आफ्नो आमा भन्न पाउँदै हुनुहुन्छ। यो अवस्था डाक्टर सुनिल शर्माले गरिदिनु भयो। सर स्वागत छ।
धन्यवाद।
हामी त एक हिसाबले खुसी छौँ आज तपाईँहरूले हेर्नुहोस् त कस्तो बिरामीलाई उपचार गर्दै हुनुहुन्छ।
हामी यो माननीय डाक्टर सुनिल शर्मा जब काठमाडौँ मेडिकल कलेज उहाँले चलाउन थाल्नुभयो, यस्ता धेरै बिरामीहरू जो आर्थिक रूपले अत्यन्त विपन्न रहनुभएको यस्ता धेरै बिरामीहरूको यहाँ निशुल्क उपचार गरेर पठाइरहनु भएको छ। र उहाँले यति मात्रै होइन, आफ्नो विराटनगरमा रहेको नोबल मेडिकल कलेजमा पनि यस्ता असहाय गरिब दुखी बिरामीहरूलाई आफै कतिपयलाई एम्बुलेन्समा हालेर ल्याएर पनि उपचार गरिरहनु भएको छ। यो अहिले जुन केस हो, उहाँको वीरगञ्ज घर भई हाल काठमाडौँमा डेरा गरेर बस्ने, आर्थिक रूपले एकदम न्यून आर्थिक अवस्था रहेको, सुत्केरी हुने बित्तिकै सुत्केरीलाई खुवाउनु पर्ने चिजहरू खुवाउन नसकेको र जाउलो समेत खुवाउनलाई उहाँलाई समस्या भएको हुँदा उहाँ असहाय रूपमा यसरी छटपटाइरहनु भएको थियो। यो कुरा चाहिँ माननीय डाक्टर सुनिल शर्माले थाहा पाइसकेपछि उहाँकै समन्वयमा हाम्रो पत्रकार साथीहरूले आज यहाँ लिएर आउनुभएको छ। यो काठमाडौँ मेडिकल कलेजमा जति अस्पताल सर्भिस छ, हामी निशुल्क रूपमा जति रकम लागे पनि उहाँलाई हामी निशुल्क रूपमा उपचार यहाँ प्रदान गर्छौँ।
कतिपयले के भनेको छन् अनि बिरामी, त्यो मैले कमेन्टहरू हेरेँ, यहाँ 10 लाख लाग्ला, 15 लाख लाग्ला, अस्पतालले सबै फ्री गर्छ त भनेको छ।
अस्पताल सेवा हामीले यहाँबाट अस्पतालबाट काठमाडौँ मेडिकल कलेजको अस्पतालबाट दिने सेवा हामी निशुल्क गर्छौँ, जति पैसा लागे पनि।
जति 10 लाखै लाग्ला।
हजुर,
यो एउटा राम्रो कुरा हेर्नुहोस्। अब तपाईँको श्रीमती तपाईँको हातमा अब सकुशल लिएर जान पाउँदै हुनुहुन्छ, हेर्नुहोस् त।
मलाई एकदम खुसी लागिरहेछ सर। भगवान् हुँदैन भन्थ्यो, हुँदो रहेछ। मलाई त एकदम खुसी लागिरहेछ सर। 2-4 दिन अगाडि अब मरु कि जस्तै नि फिल भएको थियो नि सर। हजुरलाई भनिहालेँ, आज खुसी नै बेग्लै छु सर। अब उही हो मेरो जीवनसाथी, उनी नभएपछि अलिकति अँध्यारो हुने नै भयो नि सर।
म त एकदम खुसी छु यहाँ सरहरूकोदेखि, सबै सरहरूदेखि।
जस डाक्टर सुनिल शर्मा चाहिँ मेरो लागि भगवान् रहेछन् भन्ने भयो आज।
हजुरहरू सबै भगवान् मेरो लागि, उहाँ sir doctor Sunil Sharma sir सबै भगवान् मेरो लागि।
हजुर, जुन रूपमा आउनुभयो यहाँ हेर्नुहोस् त, कस्तो सिधै ल्याएर तपाईँलाई इमर्जेन्सीमा राखिदिनु भएको छ। जसरी हुन्छ हामी निको बनाउँछौँ भनेर डाक्टरले भनिरहनु भएको छ नि तपाईँलाई, होइन?
हजुर भनिरहनु भएको छ, यस्तो सोचेको थिएन सर।
के भएको रहेछ अरे, केही भन्नुभयो डाक्टरले?
त्यही सम्बन्धीमा मलाई खासै भनेको छैन
हजुरलाई के थाहा होला नि डाक्टर साहब, के
अब डाक्टर साहबको भनाइअनुसार उहाँलाई चाहिँ सुत्केरी भइसकेपछि सामान्य हिन्डुल गर्नुपर्ने पनि हुन सक्थ्यो, तर उहाँ त्यसरी हिन्डुल गर्न सक्नु भएन र पिसाब उहाँको रोकियो। त्यसो भएको हुनाले दुईटा खुट्टा प्यारालाइसिस नै चाहिँ नभनौँ, तर राम्ररी उहाँ टेक्ने स्थितिमा हुनुहुन्न। यो भनेको सम्पूर्ण त्यो खानपान सुत्केरीमा हुनुपर्ने जुन सेवा संस्कार नपाएर पनि यस्तो भएको हुनसक्छ भनेर डाक्टर साहबहरूले इन्भेस्टिगेसन गरिरहनु भएको छ।
त्यो अब निको त हुन्छ नि डाक्टर साहब, यहाँबाट
निको हुन्छ, डाक्टर साहबहरूको भनाइअनुसार निको हुन्छ।
निको हुन्छ है। यहाँ चाहिँ निर्धक्क हुनु पऱ्यो, हामीले 3-4 दिन 4-5 दिनमा उहाँलाई सुधार भएको हेर्न पाउँछ होइन?
अब सुधार ठ्याक्कै दिनै चाहिँ नतोकौँ, कति समय लाग्छ यो उपचार गर्दै जाँदा, तर जे होस् सुधार चाहिँ हुन्छ, डाक्टर साहबहरूको भनाइअनुसार सुधार हुन्छ।
अब म दिदीसँग थोरै कुरा गर्छु। खुसी हुनुहुन्छ? अस्ति जस्तै रुनुपर्ने छैन नि होइन?
छैन भन्दा नि अब रुनुपर्ने अवस्था त भइहाल्छ नि, चल्नु सक्दैन खुट्टा।
त्यो त निको हुने भयो नि। अब यहाँ आउनुभयो, उपचार गर्ने ठाउँमा हेर्नुहोस् त आइसक्नुभयो। अहिले यसो आउँदाखेरि अब चाहिँ मेरो कोही रहेछन् भन्ने भएको छ? परिवार आफन्त कोही नभएको अवस्थामा अहिले अस्पतालले तपाईँको फ्री उपचार गरिरहेछ, अब चाहिँ मेरो कोही छ भन्ने भएको छ?
हजुर भयो, तपाईँहरू आउनुभयो त्यही खुसी लागेको छ।
के भन्नुहुन्छ डाक्टर सुनिल शर्मालाई?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्छु उहाँलाई।
उहाँले गर्दा बच्ने भयो है।
हजुर उहाँले गर्दाखेरि बच्ने भएँ म, नत्र म तपाईँहरू नभएको त साँच्चै मरिसक्थेँ होला म। चल्नु नसक्ने, जिउ कति धेरै पोलेर रातभर सुत्नै सक्दिनँ, आँखा सबै कहाँ अनिदो छ, जिउ पोलेर यताउति छटपटाउनै नसक्ने भइरहेछ। के भयो भयो।
अब निको भएपछि अरूलाई नि यसरी सेवा गर्नुपर्छ है तपाईँहरूले है।
हस्,
निको हुन्छ अब, ढुक्क हुनुहोस्। हेर्नु त उहाँले भन्नुभयो नि, एउटा सुत्केरी जसलाई जाउलोको भरमा राख्नु परेको छ, त्यो गरिबी पनि कतिसम्म गरिबी छ हेर्नुहोस् त, बिचरा रोइरहनु भएको छ अझै पनि।
एकदम सही कुरा हो। यस्ता गरिबी उपचारबाट छटपटाइरहनुभएका धेरै बिरामीहरूलाई माननीय डाक्टर सुनिल शर्माले उद्धार गर्दै आउनुभएको छ र धेरैलाई ठिक पारेर जानुभएको छ। यस्ता बिरामीहरू चाहिँ असहाय जो उपचारबाट वञ्चित हुनुहुन्छ, पैसाको कारणले गर्दा चाहिँ उहाँहरूको मर्नुपर्ने स्थिति भएका बिरामीहरूलाई डाक्टर साहबले धेरै ठुलो मद्दत गरेर धेरै बिरामीहरूको उपचार गरेर पठाइरहनु भएको छ र आगामी दिनमा पनि उहाँले गर्नुहुन्छ। केही समय अगाडि सल्यानबाट पनि यस्तै आर्थिक रूपले न्यून भएको बिरामी यहाँ लिएर आउनुभएको थियो। सल्यान मात्रै नभनौँ, पूर्वी नेपाल र पश्चिम नेपाल मध्य तराईका बिरामीहरू, यस्तो बिरामीहरू उहाँले थाहा पाउनुभयो भने यस्ता बिरामीहरूलाई उहाँले निशुल्क उपचार गर्दै आउनुभएको छ।
किन रुनुभयो दिदी तपाईँ फेरि एक्कासी? यहाँ त अब त खुसी हुने क्षण आइसक्यो त,
पोलिरहेको छ, खुट्टा चलाउनु सकेको छैन, पोलिरहेको छ।
खुट्टा चलाउन सकेन, बोलिरहेछ।
हजुर पोलिरहेको छ।
अब ठिक हुन्छ, हिजो अस्ति नै यस्तो यत्तिकै भइरहेको थियो।
हजुर सुत्नै नसक्ने हो एकदम।
अब हेर्नु त औषधि चढाइसक्नु भएको छ, अब केही छिनमै तपाईँलाई औषधिले काम गर्छ। मजाले नानीलाई एकदम राम्रोसँग स्याहार सुसार गर्नु है।
हस्।
दाइ, अनि तपाईँलाई अब थोरै आज यो सबै व्यवस्थापन तपाईँलाई गरिरहनु भएको छ यहाँ होइन, एक हिसाबले औषधि त बाहिर लाग्ने मेडिकलले त आफ्नो खर्चहरू त छँदैछ, हामी सहयोग उठाइ पनि रहेछौँ। सहयोग गर्ने चाहने दर्शकहरूलाई हामीले नम्बर र सबै ब्याङ्कको डिटेल्स पनि राखिरहेछौँ, त्यहाँ आइहाल्छ नै होइन। अब यहाँ आउँदै गर्दाखेरि यो अस्पतालभित्र छिरिसकेपछि चाहिँ तपाईँलाई मेरो श्रीमती बचाएर लान सक्ने भयो भन्ने ढुक्क हुनुभयो।
हजुर। हिजो भेटेदेखिबाटै मलाई ढुक्क थियो सर, यो हस्पिटल मात्रै होइन वहीँदेखि नै मलाई विश्वास थियो सर हजुरदेखि।
सुनिल सरले जब म छु निःशुल्क हुन्छ भनेपछि तपाईँ ढुक्क हुनुभयो है।
ढुक्क। हजुरलाई त पहिला पनि देखायो हो, सुनिल सरलाई पनि देखायो हो, मिडियामै देखायो हो, फेस टु फेस चाहिँ भएको छैन, चिन्छु।
ए आज नै भेट्न पाउनु भएको छैन, भोलि आउनुहुन्छ डाक्टर साहबलाई टक्क राख्ने, तपाईँ र डाक्टर साहबलाई राखेर म कुरा गर्छु है। ल डाक्टर साहब नमस्कार,
हस् हस्।
नमस्ते, मेरो नाम डाक्टर रञ्जित।
हजुरको नाम? हजुर, यहाँ के हेर्नुहुन्छ?
म यहाँ इमर्जेन्सीमा हो।
हजुर, अलि के रहेछ खास, के कारण चाहिँ यस्तो भएको रहेछ, के पत्ता लाग्यो?
हजुर,
अलिअलि प्रारम्भिक हुन्छ नि जानकारी।
उहाँको चाहिँ पोस्टपार्टम कम्प्लिकेसन जस्तो छ। अहिले चाहिँ उहाँको पोस्टपार्टम त्यो इमोबिलाइजेसन कम भएर चाहिँ उहाँको बाइल्याटरल लिम्ब विकनेस जस्तो देखिएको छ। तर उहाँको अब हामी चाहिँ एमआरआई गरेर जाँचहरू, अरू जाँचहरू गरेर हेर्छौँ।
अनि त्यही अनुसारको उपचार हुन्छ।
इमर्जेन्सीमै राख्नुपर्ने अवस्था हो डाक्टर साहब?
होइन, इमर्जेन्सीमा राख्नु त पर्दैन उहाँलाई अब भर्ना गरेर राख्छौँ। अब कति लाग्छ टाइम, निको हुन त रिकभर हुन टाइम नै लाग्छ उहाँलाई।
कति कति जति लाग्ला यो अनुमानित?
अनुमानित त भन्न त सकिँदैन, हिँड्न त सक्नुहुन्छ।
हिँड्न त सक्नुहुन्छ नि पछि, होइन हामी जस्तै उहाँ त हुन सक्नुहुन्छ। कतिपयले त्यो कुरामा चिन्ता लिनुभएको छ।
होइन, त्यो कुरामा चिन्ता त मान्नु पर्दैन, उहाँ रिकभरी चाँडै नै हुन्छ। यो हस्पिटलमा त राम्रै उपचार भइरहेको हुन्छ है।
अरूभन्दा राम्रो हुन्छ होइन।
हजुर।
अब यसरी निःशुल्क बिरामीहरू आइरहनुहुन्छ होइन, कतिपयले उपचार गर्नुपर्छ। यसमा चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ कति समय दिइराख्नु पर्ला होइन, जस्तो उहाँहरूको सेवा गर्दा चाहिँ कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
होइन, उहाँहरू जस्तै बिरामीलाई हामीले सेवा गर्दाखेरि हामीलाई पनि खुसी लाग्छ।
अब म हजुरलाई धन्यवाद दिन्छु। यहाँ मसँग चाहिँ आदरणीय सुशीला दिदी बराइनबाट थोरै के सहयोग पठाउनु भएको छ। थोरै भन्दा नि यो एकदम राम्रो सहयोग हो। यो भिडियो हेरिसकेपछि हिजो सुनिल शर्मा सरले उपचार गर्ने भन्ने जानकारी पाउने बित्तिकै उहाँ एकदमै धेरै रुन मन पनि लाग्यो, यस्तो अवस्था बिरामी हुनुहुँदो रहेछ भनेर थाहा पाउनुभयो। सुशीला दिदी आफै र त्यसै गरी गोम आले, शरण राई, त्यसै गरी समीर राई, दिल मगर, त्यसै गरी उमा मगर, सन्तोष थापा मगर लगायत मिलेर रु 10,000 रुपियाँ मलाई पठाउनु भएको छ। यो रकमले चाहिँ अब त्यहाँ बाहिर औषधिहरूको लागि चाहिँ तपाईँलाई थोरै खर्च लाग्छ, थोरै भन्दा पनि धेरै समय राख्नु पर्यो भने धेरै खर्च लाग्न सक्छ। त्यसमध्येमा यो 10,000 लिइदिनु होला, उपचार गर्नु है, बाहिर डिपोजिट गर्नु अहिले औषधिको लागि।
हस् हस्
अरूमा यहाँ काहीँ कतै पैसा लाग्दैन, टिकट पनि लागेन नि होइन है, काहीँ कतै लागेन।
हजुर, लागेन लागेन सर, एकदम खुसी छु सर।
बल्ल खुसी हुनुहुन्छ नि तपाईँ होइन? अहिले त तपाईँले कति सिद्धाउनु भयो योभन्दा अगाडि?
30 32, हजुर 32,000 जस्तो सिद्धियो,
30,000, 32,000 नर्मल डेलिभरी हुँदा नि 32,000 सिद्धाउनु भयो।
32,000 सिद्धियो सर।
तपाईँको त्यस्तो केही खर्च हुन्न। औषधि त अब बिरामीको केयर नगर्नाले हाम्रै कारणले, हाम्रै कमजोरीले भएको हो यो सबै। अब ठिक बनाउनुपर्छ है।
हस् सर।
हस्, केही छ भन्नुपर्ने जाँदा जाँदै?
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सबलाई धन्यवाद भन्न चाहन्छु मनैदेखि।
उहाँलाई के भन्नुहुन्छ? भर्खरै चाहिँ सुशीला दिदीको टिमले सहयोग गर्नुभयो,
सुशीला दिदीको टिमलाई सबभन्दा पहिला धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब जति पैसा बाँकी छ अस्पतालको चाहिँ अब उहाँलाई खर्च लाग्ने खर्च गर्नु, अनि खानेकुराहरू डाक्टरहरूले के के लिए भन्नुहुन्छ त्यो तपाईँले ल्याएर खुवाउनु होला है।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, फेरि आउँछु।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने चार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइनचोकमा अब त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर, तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।